हेलो सबैलाई स्वागत छ हाम्रो इन्फोबी युट्युब च्यानलमा। आज तपाईहरुको लागि हामीले ट्याक्स करको बारेमा केही जानकारी दिने प्रयास गर्नेछौँ। हजुरहरूले बाइक कुदाइराख्नु भएको छ अनि कति सिसीको कुन बाइक कुदाइराख्नु भएको छ हजुरहरूलाई थाहा छ छैन, र कति सिसीको कति कर पर्छ भनेर पनि हजुरहरूलाई थाहा छ छैन, त्यही विषयमा आज हामी हजुरहरूको लागि भिडियो बनाउँदैछौँ। कर भनेको हाम्रो तपाईहरुले जस्तै गाडी घोडा किनिसक्दाखेरि सरकारले लिने हरेक वर्ष राजस्व लिनेलाई कर भनिन्छ। त्यसै गरी कर सिसी वाइज कर हुनेछ। तपाईहरुलाई बिलबुकमा सिसी पनि हुन्छ। यदि तपाईहरुलाई बिलबुक हेर्नु भएको छैन, सिसी कति सिसीको मेरो गाडी भनेर हजुरहरूलाई थाहा छैन भने तपाईहरुलाई म एउटा बिलबुक देखाउँदैछु। यो तपाईहरुले बिलबुक देख्न सक्नुहुन्छ। यो पेज नयाँ बिलबुक हुन्छ है। अब यो बिलबुकमा तपाईहरुले यता पल्टाउँदै जाँदाखेरि तपाईहरुको फोटो टालिएको ठाउँको भागदेखि हैन यस्तो पेज आएछ भने तपाईहरुले देख्न सक्नुहुन्छ। यो पेजमा तपाईहरुको यहाँ इन्जिनको क्षमता लेखेको हुन्छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यो कति सिसीको भनेर यहाँ हर्स पावर सिसी भनेर लेखाएको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। 149 सिसीको यो गाडी रहेको छ। यसरी नै तपाईहरुको बिलबुक छ, तपाईहरुलाई कति सिसीको भन्ने थाहा छैन भने यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अभियसली सबैलाई कति सिसीको भनेर थाहा नै हुन्छ। त्यसै गरी तपाईहरुको कति सिसीको कति कर लाग्छ 2082-83 को, अहिले 83 मा तपाईहरुले कर तिर्दै गर्दा कति तिर्दै हुनुहुन्छ भन्ने विषयमा तपाईहरुलाई मैले भन्ने छु। तपाईहरुलाई मैले लेखेर देखाउने छु है त। तपाईहरुले यो देख्न सक्नुहुन्छ। 82 र 2083 को अनुसार तपाईहरुसँग 125 सिसी भन्दा कम छ भने तपाईहरुले तिर्ने कर भनेको 3100 रुपियाँ कर लाग्छ र 200 रुपियाँ नवीकरण लाग्छ। यो गर्दा तपाईहरुले जम्मा तिर्नुपर्ने भनेको 3300 रुपियाँ राजस्व हुन्छ। तपाईहरुको 125 सिसी भन्दा कमको बाइक छ भने तपाईहरुले तिर्नुपर्ने राजस्व सरकारलाई हरेक वर्ष तिर्नुपर्ने राजस्व चाहिँ तपाईहरुले 3100 प्लस 200 गरेर 3300 हो। यो चाहिँ 2083 को कर प्रिन्ट कर तालिका हो है। अब यो तपाईहरुको 83, अब यो मसान्तपछि साउनपछि नयाँ कर विधि आउने हो कि कर बढेर आउने हो कि अब के आउने हो, हामी त्यतिखेर तपाईहरुलाई साउनमा कस्तो आउँछ त्यो हामी तपाईहरुलाई साउनपछिको भिडियो पनि बनाएर तपाईहरुलाई हामी दिनेछौँ। कर तालिका कति कर लाग्नेछ, राजस्व कति बढाएको छ भनेर हामी त्यो पनि भिडियो बनाउनेछौँ। त्यसै गरी 125 सिसीभन्दा 125, यो 25 सिसी आएको 126 सिसीदेखि तपाईँको 150 सिसीसम्म तपाईँको लाग्ने राजस्व भनेको 5100 कर लाग्छ। 5100 यो कर हो, यो कर हो र 200 रुपियाँ नवीकरण, यो नवीकरण हो। यो तपाईँलाई यहाँ पनि 200 रुपियाँ मात्र नवीकरण लाग्छ। नवीकरण चाहिँ हरेक वर्ष 200 नै लाग्छ है त। यो तपाईँको सिसी जति हुँदा पनि नवीकरण चाहिँ 200 नै लाग्छ। 5100 कर लाग्यो, 200 रुपियाँ नवीकरण लाग्यो। 125देखि 150 सिसीसम्म लाग्ने कर चाहिँ तपाईँलाई यो तरिकाले हुनेछ। त्यसै गरी तपाईँहरूसँग जस्तै अब 150देखि माथि, 150देखि 160 सिसीसम्म चाहिँ तपाईँहरूलाई कर लाग्ने भनेको चाहिँ 6200 कर लाग्छ। 150देखि 160 सिसीसम्म 6200 कर लाग्छ। त्यसै गरी 200 नवीकरण लाग्छ। यो गर्दाखेरि तपाईँहरूलाई लाग्ने भनेको 6400 लाग्यो। यो माथि भनेको 5300 लाग्यो। 125देखि 150 सिसीसम्म 5300 लाग्यो भने 10 सिसी बढ्ने बित्तिकै 6400 लाग्यो। त्यसै गरी 160देखि 161देखि 250 सिसीसम्म चाहिँ तपाईँहरूलाई लाग्ने भनेको त्यही 6200 नै हो। यसमा 200 रुपियाँ नवीकरण लाग्यो, त्यो गर्दा 6400 तपाईँहरूलाई कर लाग्यो। त्यसै गरी अब 250देखि 250 51 भनौँ, 51देखि 400 सिसीसम्म लाग्ने कर भनेको तपाईँहरूलाई 11000 प्लस 200 नवीकरण हो। अब त्यसै गरी तपाईँहरूले 400 सिसीदेखि जस्तै 400 सिसीसम्म चाहिँ 11000 प्लस 200 गरेर 11200 थियो भने 400 सिसीदेखि माथि यो चाहिँ तपाईँहरूलाई कारकै बराबरको कर लाग्नेछ है। 400 सिसीदेखि माथि चाहिँ 401 सिसीदेखि माथि भनौँ न, माथि चाहिँ तपाईँहरूलाई कर भनेको ट्याक्कै लाग्ने भनेको 20,000। यो चाहिँ तपाईँहरूलाई मारुति भ्यानकै बराबरको कर लाग्नेछ। 400 सिसी 401 सिसीदेखि माथिका जति छन् त्यति लाग्नेछन्। यो करहरू कर प्रिन्ट भनेको चाहिँ तपाईँहरूलाई दुई पाङ्ग्रेको करहरू मात्र हुन् है, यो मोटरसाइकलहरूको करहरूको लागि मात्र हुन्। यति सिसी हुँदा चाहिँ तपाईँहरूलाई यति कर लाग्छ भनेर है त।